पहिले मान्छेले हलो चलायो, पछि कम्प्युटर आयो, अहिले संसार एआईले चल्न थालेको छ। तर प्रश्न के हो भने नेपाल तयार छ त? आज एआईले खेती सुधार्दैछ, बिरामी चिन्न मद्दत गर्दैछ, विद्यार्थीलाई पढाइमा सहयोग गर्दैछ र साना व्यवसायलाई ठूलो बनाउँदैछ। एक गाउँको किसानले मोबाइलबाट मौसम हेर्न सक्छ। एक विद्यार्थीले एआईबाट नयाँ सिप सिक्न सक्छ। एक युवाले घरमै बसेर विश्वभर काम गर्न सक्छ। एआई मानिसको दुश्मन होइन, एआई त नयाँ अवसर हो। तर यदि हामीले सिकेनौँ भने हामी धेरै पछाडि पर्न सक्छौँ। नेपालका युवाहरू हो, अब समय आएको छ एआई प्रयोग गर्ने, सिप सिक्ने र नेपाललाई डिजिटल भविष्यतर्फ लैजाने, किनकि भविष्य उनीहरूको हो जो परिवर्तनसँगै अघि बढ्छन्। नेपाल बदलिन सक्छ यदि हामी एआईसँगै अघि बढ्यौँ भने।